अहिले त अब महाधिवेशनको चटारो छ नि, यसका दुईटा मूल रूपमा तीनटा पक्ष हुन्छन्। पहिलो चाहिँ भोलि 27 गते भक्तपुरको सल्लाहगारीमा एउटा भव्य समारोहका साथ यसको उद्घाटन हुन्छ। म यो तपाईहरूको कार्यक्रम मार्फत भोलि दिउँसो भक्तपुरको सल्लाहगारीमा हुने उद्घाटन समारोहमा सबैलाई सहभागी हुन अपिल पनि गर्न चाहन्छु। र त्यसपछि दोस्रो चाहिँ हाम्रो बन्द सत्र सुरु हुन्छ 28 गते। त्यसको पहिलो चरणमा यो राजनीतिक प्रतिवेदन, त्यसपछि यो विधान प्रतिवेदन, त्यसलाई हामीले चाहिँ पास गर्नुपर्ने, त्यसका बारेमा छलफल गर्ने एउटा सेड्युल हुन्छ। र त्यसपछि तेस्रो नम्बरमा आगामी दिनको लागि नयाँ केन्द्रीय कमिटीको चुनाव हुन्छ। त्यो चाहिँ उद्घाटन समारोह सल्लाहगारी हुन्छ र बाँकी चाहिँ बन्द सत्रको सम्पूर्ण काम भृकुटी मण्डपमा हुन्छ। यसमा खास गरी म चाहिँ अहिले सबै साथीहरूले पदाधिकारीमा, खासमा सचिवमा तपाईँ उठ्नु पर्यो भनेर मलाई एक हिसाबले प्रोत्साहन गरिराख्नु भएको छ। हामी अझै छलफलमै छौँ। सम्भवतः म पदाधिकारीको उम्मेदवार हुन्छु। र अब जहाँसम्म तपाईँले भन्नुभएको एजेन्डाको कुरा हो, त्यसमा मूलत नेकपा एमालेको यो आन्तरिक जीवनको लोकतान्त्रिकीकरण, यसको विधिसम्मत यसको सञ्चालन र यसलाई सामूहिकतामा चलाउने त्यो दिशातर्फ यसलाई अगाडि बढाउनुपर्छ भनेर यो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनमा हाम्रा केही प्रस्तावहरू, योजनाहरू छन्, त्यसलाई हामी बहसको विषय बनाउँछौँ। दोस्रो कुरा चाहिँ अहिले नेपालमा खास गरी यो पछिल्लो समय यो भ्रष्टाचार विरोधी आन्दोलन अलिक कमजोर हुँदै, त्यो भ्रष्टाचार विरोधी आन्दोलनले भन्दा पनि भ्रष्टाचार गर्नेहरूको पक्षले जित्ने खालको एउटा परिस्थिति हाम्रो बिचमा भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले आम रूपमा मानिसहरूको दिमागमा अथवा मानिसहरूको बहसमा म के देख्छु भने अब भ्रष्टाचार विरुद्ध कोही पनि लड्न सक्दैन, कसैले पनि यसलाई चाहिँ पराजित गर्न सक्दैन भन्ने खालको एउटा माहौल बनिराखेको छ। सुशासन हुन सकेन, राज्यले डेलिभरी दिन सकेन, रोजगारीको सिर्जना गर्न सकेन, हैन, देशमा उद्यमशीलताको विकास गर्न सकेन। हामी चाहिँ दाल चामलदेखि लिएर खाद्य वस्तुदेखि लिएर सम्पूर्ण चिज चाहिँ आयात गरेर चाहिँ खाने एउटा परिस्थितिमा भयौँ, देशमा उत्पादन वृद्धि हुन सकेन भन्ने जुन एउटा आवाजहरू छन्, ती आवाजहरूलाई समाधान गर्ने विषयवस्तुलाई चाहिँ यो महाधिवेशनको मुख्य एजेन्डा बनाएर लैजानुपर्छ भन्नेमा हामीले बहस गरिरहेका छौँ। एउटा कुरा त नेकपा एमालेमा नेताहरूको सङ्ख्या, कार्यकर्ताको सङ्ख्या निकै धेरै छ, कमिटी र पदको सङ्ख्या थोरै छ। अब चाहिँ क्षमता भएका मान्छेहरूको सङ्ख्या धेरै एक ठाउँमा भयो र पदको सङ्ख्या थोरै भएपछि प्रतिस्पर्धीहरूको सङ्ख्या बढ्ने भयो र त्यस पछाडि आफ्नो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नको लागि अनि त्यसमा आफ्नो एउटा बलियो समूह बनाउने यो लोकतान्त्रिक प्रक्रियामा गएपछि त्यो एउटा पक्ष हुन्छ। त्यसभित्र पनि फेरि पार्टीभित्र अलिकता चाहिँ अहिलेमा यथास्थितिमा जे चलिराखेको छ यही कुरा ठिक छ, जे प्राप्त भइरहेको छ यो पर्याप्त छ भन्ने कुरा सोच्ने र होइन अझै यो यथास्थितिमा चित्त बुझाएर पुग्दैन, हामीले अझै धेरै गर्न बाँकी छ, अझै अगाडि बढ्नुपर्छ भन्ने फेरि सोचमा पनि केही न केही भिन्नताहरू छन्। हाम्रो पार्टीको आन्तरिक जीवनलाई कसरी चलाउने, मुलुकको चाहिँ भविष्यलाई कसरी सुनिश्चित गर्ने, हाम्रा चाहिँ विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार गरेर अगाडि बढ्ने अथवा विगतमा कुनै पनि कमी भएको थिएन, हामी सब ठिकठाक थियौँ भन्ने यी केही विषयहरूमा फरक धारणाहरू पनि हाम्रो बिचमा छन्। त्यसैले गर्दाखेरि पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकीकरण, आगामी दिनको हामीले चाहिँ जस्तो जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार तयार गर्ने आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रम मार्फत भनेर हामीले जे भनिरहेका छौँ त्यसको योजना के हो, त्यसको कार्ययोजना कसरी बनाउने भन्ने लगायतका विषयहरूमा सोचहरूमा केही भिन्नताहरू पनि छन्। त्यसैले गर्दाखेरि अहिले पनि हामी फेरि यति हुँदाहुँदै पनि अहिले तपाईँले देख्नुभएको दुईटा समूह बने जस्तो, समूहगत चुनाव हुन लागेको जस्तो जुन परिस्थिति अहिले विद्यमान छ त्यसलाई फेरि मिलाएर सबैको बिचमा एउटा सहमतिका साथ नेतृत्व निर्वाचन गर्ने भन्ने छलफल पनि चलिराखेको छ। मलाई भन्नुहुन्छ भने म त्यो पक्षमा छु कि हामीले एकताबद्ध भएर एक आपसमा सहमति गरेर फेरि चाहिँ सहमतिको नेतृत्व निर्वाचन गरेर जान सकियो भने हामी अहिलेको अवस्थामा हामीलाई सही कुरा हुन्छ, किनभने अब छिटै हामी चुनावमा पनि जाँदैछौँ, आम चुनाव हुँदैछ, त्यसले गर्दाखेरि त्यसको तयारीमा पनि हामी लाग्नुपर्नेछ। त्यसैले अहिले मिलेर जानु आवश्यक छ भन्ने कुरा छ भने अर्कोतिर फेरि प्रतिस्पर्धा गर्दैमा बेमेल हुने होइन, प्रतिस्पर्धा गर्दैमा विमति हुने पनि होइन। प्रतिस्पर्धामा जाने, त्यो प्रतिस्पर्धामा जसले बहुमत पार्टी सदस्यहरूले समर्थन गर्नुहुन्छ उहाँको नेतृत्वलाई स्वीकार गरेर फेरि हामी एकताबद्ध भएर हिँड्ने त्यो संस्कारका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ। होइन, अहिले पार्टीभित्र एउटा बहस के चलिरहेको छ भन्दाखेरि हाम्रो पार्टीमा एउटा पङ्क्ति 50 वर्षभन्दा बेसी समय लगातार यो आन्दोलनमा काम गरिरहेको पङ्क्ति छ। 50 वर्ष, 55 वर्ष, 60 वर्ष कम्युनिस्ट पार्टीमा निरन्तर चाहिँ आफ्नो चाहिँ 14-15 वर्षको उमेरदेखि आजसम्म निरन्तर निरन्तर यो आन्दोलनमा लागेको नेताहरूको एउटा ठुलो पङ्क्ति छ, जुन पङ्क्ति चाहिँ पार्टीको माथिल्लो तहमा, नेतृत्व तहमा बसिरहेको छ। त्यसपछि फेरि 2046 सालको आन्दोलन, 62-63 को आन्दोलन, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अर्को चाहिँ युवाहरूको अर्को ठुलो पङ्क्ति चाहिँ त्यो दोस्रो लेयरमा चाहिँ बसेको छ। पहिलो लेयरको जाम नखुल्दाखेरि त्यो दोस्रो लेयर अगाडि बढ्न पाएन, उसले आफ्नो क्षमता देखाउन पाएन, आफ्नो योग्यता प्रस्तुत गर्न पाएन। त्यसकारणले हामी चाहिँ त्यो माथि केन्द्रको जाम कुनै न कुनै रूपमा खुल्नु पर्यो, जसले गर्दाखेरि अर्को खारिएर बनेको पङ्क्तिले चाहिँ पार्टीको मूल नेतृत्व तहमा बसेर मुलुकको योगदान गर्न सक्छ। त्यसैले मैले त के भनिरहेको छु भन्दाखेरि त्यो पुरानो पुस्ताको सम्पूर्ण नेताहरू फेरि एकपटक बसेर अब उहाँहरूले एउटा सम्मानित ठाउँमा बस्ने र दोस्रो तेस्रो पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने कुरा गरिदिनु पर्यो। त्यसो भयो भने पार्टीमा चाहिँ उहाँहरूको बाँकी जीवन चाहिँ सम्मानित ठाउँमा बसेर देश र जनताको निम्ति सेवा गर्ने एउटा परिस्थितिको निर्माण गरौँ भन्ने कुरा हामीले गरिराखेका छौँ। त्यसैले अहिले एमाले भित्र चाहिँ आन्तरिक जीवनको शुद्धिकरण भनेको कमी कमजोरीलाई हटाउने, चाहिँ गल्ती नगर्ने प्रतिबद्धता गर्ने, दोस्रो चाहिँ यसको पुस्तान्तरण कि पुरानो पुस्ताले चाहिँ सम्मानित भएर बस्ने, त्यसपछिको पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने, त्यस पछाडि गएर पार्टीको आन्तरिक एकतालाई बलियो बनाउने र त्यो सुदृढ हुनु पर्यो, त्यो एकताबद्ध हुनु पर्यो। यो एजेन्डा चाहिँ बोकेको छौँ र त्यो एजेन्डा बोक्ने नेताहरू चाहिँ अगाडि बढाउन पाएदेखि, त्यसको समर्थन गर्ने नेताहरू अगाडि बढ्न पाएदेखि त्यसले राम्रो हुन्थ्यो भन्ने कुरा स्वाभाविक भयो। हाम्रो चाहिँ पहिल्यैदेखि हामीले एउटा समावेशिताको सिद्धान्तलाई लागू गर्दै आएका छौँ। जस्तो हाम्रो टोटल केन्द्रीय कमिटीको निर्वाचनमा 33% महिलाको सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने एउटा हाम्रो वैधानिक प्रतिबद्धता छ। त्यस्तै गरी यसपालि हामीले अब पार्टीमा चाहिँ पुरानो पुस्ता चाहिँ अब पुरानो हुँदै जाने अनि नयाँ पुस्ता पार्टीमा नआउने हो भनेदेखि त फेरि ग्याप हुने भयो। त्यसले गर्दाखेरि अहिले हामीले महाधिवेशन प्रतिनिधिको रूपमा हरेक निर्वाचन क्षेत्रबाट एकजना चाहिँ 40 वर्षभन्दा कम उमेरको युवालाई छानेर प्रतिनिधि बनाएका छौँ। त्यसै गरी हरेक 3 जनामा एकजना महिला प्रतिनिधि छानिएर आउनुभएको छ। त्यसै गरी दलितहरूको आरक्षित गरेर प्रतिनिधि ल्याएका छौँ, पिछडिएको क्षेत्र भनेर प्रतिनिधि ल्याएका छौँ। अनि चाहिँ त्यस कारणले यो आदिवासी जनजाति क्षेत्र भनेर प्रतिनिधि ल्याएका छौँ र खुल्ला भनेर प्रतिनिधि पनि आएको छ भने अब त्यसपछि हामी यो केन्द्रीय कमिटीमा पनि 40 वर्षभन्दा कम उमेरको चाहिँ युवाहरू केन्द्रीय कमिटीमा निर्वाचित भएर आउन् भनेर हामीले विधानमा व्यवस्था गरेर त्यसको एउटा निश्चित प्रतिशत आरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र सम्भवतः आज बेलुकासम्ममा त्यो निर्णय हुन्छ। र त्यसपछि गएर चाहिँ यो नेकपा एमालेको केन्द्रीय कमिटीलाई सिनियर पुस्ता, ज्येष्ठ वयस्कहरू र युवाहरू यो सबैको चाहिँ एउटा सबै उमेर समूहको पनि प्रतिनिधित्व होस्, सबै नेपालको हिमाल पहाड तराई सबै क्षेत्रको पनि भौगोलिक रूपले पनि प्रतिनिधित्व होस्, अनि महिला, दलित, जनजाति लगायत सबैको समावेशिता पनि होस् भन्ने कुरामा चाहिँ हामीले वैधानिक रूपले नै त्यसलाई सुनिश्चित गरेका छौँ। एउटा प्रश्न के खडा भएको छ भने पहिला चाहिँ नेकपा एमालेका अध्यक्ष लगायत सबै शीर्ष नेताहरूको सहमतिमा उहाँको सदस्यता नवीकरण किन गरियो र पछि फेरि नवीकरण किन खारेज गरियो, यसको उत्तर खोजी भइरहेको छ अहिले। यसको जवाफ दिनु पर्यो। हिजो नवीकरण किन गरेको, पछि खारेज किन गरेको?
एउटा प्रश्न उठेको छ। दोस्रो कुरा चाहिँ एउटा सम्मानित तहमा पुगेको व्यक्ति म चाहिँ नेकपा एमालेको सदस्य भएर देश र जनताको निम्ति योगदान गर्छु भनेर चाहना राख्ने कुरा एउटा सुखद पक्ष पनि हो। त्यसैले गर्दाखेरि यो विषय अहिले महाधिवेशनको विषय पनि बनेको छ, बहसको विषय पनि बनेको छ। अब चाहिँ नयाँ निर्वाचित केन्द्रीय कमिटी कस्तो बन्छ, त्यो केन्द्रीय कमिटी कसको नेतृत्वमा बन्छ भन्ने कुराले चाहिँ उहाँको सदस्यता कसरी, उहाँको पार्टी जीवन कसरी अगाडि बढ्छ भन्ने विषय फैसला हुने परिस्थिति बनेको छ। अहिले सरकारले जसरी काम गरिरहेको छ त्यो हेर्दाखेरि यो सरकारको नेतृत्वमा चुनाव सम्भव छ भन्ने देखिँदैन। यो सरकारले चुनावको लागि गर्नुपर्ने तयारीका काम पनि गरिरहेको छैन। चुनाव भन्ने बित्तिकै यसका केही मूलभूत पक्ष हुन्छन् जुन अनिवार्य छ। कि त्यो के हो भन्दाखेरि चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न हुन सक्छ, भयरहित वातावरणमा सम्भव हुन सक्छ र चुनाव निष्पक्ष हुन्छ। यसमा सम्पूर्ण चाहिँ नागरिकहरू चुनावमा सहभागी हुनको लागि कुनै बाधा अवरोध छैन। चुनावमा गएका पार्टीहरू र उम्मेदवारहरू निर्बाध रूपले आफ्नो प्रचार प्रसारमा जान सक्छन्, त्यसमा कुनै समस्या छैन भन्ने परिस्थितिको निर्माण चुनावको लागि सबभन्दा अनिवार्य कुरा हो। शान्ति सुरक्षाको प्रश्न, निष्पक्ष चुनावको प्रश्न र एउटा चाहिँ उत्सवको वातावरण, भयरहित वातावरण, यो परिस्थिति यो सरकारले बनाउन सकिरहेको छैन। अहिले पनि जेलबाट भागेका कैदीबन्दीहरू सबै फर्केको स्थिति छैन, हतियारहरू चाहिँ सबै फर्केको स्थिति छैन। एक प्रकारले त्रासको वातावरण कायम छ। अर्कोतर्फ सरकारले चाहिँ आफ्नो विश्वसनीयता, आफ्नो चाहिँ त्यो विश्वसनीयता उसले गुमाउँदै गइरहेको छ। जस्तो अहिले स्वयं जेनजी पुस्ताले चाहिँ सरकारको राजीनामा मागिराखेका छन्। भनेपछि यो अवस्था चाहिँ सरकारले चुनावको लागि जुन तयारी गर्न सक्नुपर्थ्यो, जुन वातावरण बनाउन सक्नुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। यतिसम्म कि अहिलेसम्म प्रधानमन्त्री र पार्टीका अध्यक्षहरूको बिचमा संवाद समेत हुने स्थिति बनेको छैन। त्यसकारणले म चाहिँ फागुन 21 गते चुनाव हुने परिस्थिति देख्दिनँ, तर चुनाव अनिवार्य छ, आवश्यक छ।